अब हामी तेस्रो अध्यायतर्फ लागौँ। कर्मयोग 43वटा श्लोक सङ्ख्या रहेको छ यो अध्यायमा। 43वटा श्लोकले यो अध्याय बनेको छ। श्रेयन स्वधर्म विगुणः परधर्मात् स्वनिष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। कर्मयोगले कर्म, ज्ञान योग र यज्ञादिका बारेमा कर्महरूको महत्त्वलाई उजागर गर्दछ। जीवन र मृत्युको रहस्य र कर्म मार्गदर्शनले योगीले अपनाउनु पर्ने साधनाको विवेचना गरिएको छ। आफ्नै कर्ममा रहेर देह त्याग गर्नुलाई उत्तम कर्म मानेका छन्। निष्काम कर्म काम गर्नु तर त्यसको परिणामबारे अत्याधिक चाहना वा डर नराख्नु भन्ने हो। कर्तव्य पालन, जीवनले दिएको भूमिका विद्यार्थी, अभिभावक, कामदार आदि इमान्दारी साथ पुरा गर्नुपर्छ। आत्मसमर्पण, आफ्ना कार्यहरू ईश्वर, प्रकृति वा सर्वोच्च सत्यमा अर्पण गरेको अनुभूति राख्नुपर्छ। यसका विशेषताहरू, यो अध्यायका विशेषताहरू: समत्व भाव, सफलता वा असफलता दुवैमा मन एकै जस्तै शान्त राख्नुपर्छ। यसबाट मन शान्त हुन्छ, तनाव घट्छ, अहङ्कार कम हुन्छ, जीवनको अर्थपूर्णता बढ्छ। कार्यमा स्पष्टता र अनुशासनमा मन स्थिर रहन पुग्दछ। हामीले यस्ता कुराहरू, यी ज्ञान गुणका कुराहरूलाई चिन्तन मनन गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा के गर्ने, के नगर्ने, कस्ता कार्यहरू गर्दाखेरि सफल होइन्छ अर्थात् शुभ मानिन्छ भन्ने कुराहरू हामीहरूलाई ज्ञान दिन्छन्। यस्ता कुराहरूले ज्ञान कहिल्यै पनि पुरानो हुँदैन, ज्ञान जहिले पनि नयाँ भइरहन्छ, कहिल्यै पुरानो हुँदैन, कहिल्यै बुढो हुँदैन ज्ञान। ज्ञान लिनु जहिल्यै पनि उत्तम मानिन्छ। जुनसुकै पुस्तकबाट पनि हामीहरूले ज्ञान आर्जन गर्न सक्छौँ। सकारात्मक ऊर्जाहरू प्रदान गर्ने ज्ञानहरूलाई हामीहरूले आर्जन गर्नुपर्छ।